एउटा असल शिक्षकले जीवनलाई पढ्न होइन बदल्न सिकाउँछ। रुसो। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्ने गरिरहेका छौँ। यसै क्रममा बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका 1 भुरीगाउँमा रहेको श्री त्रिभुवन माध्यमिक विद्यालय, जहाँ 1800 विद्यार्थीहरू अध्ययनरत छन्। यस विद्यालयले शिक्षालाई सिपसँग जोडेर अध्यापन गराइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका 1 भुरीगाउँमा रहेको श्री त्रिभुवन माध्यमिक विद्यालय जिल्लाकै धेरै विद्यार्थी संख्या भएको सामुदायिक विद्यालय हो। विक्रम सम्वत 2020 सालमा स्थापना भएको यस विद्यालयको मुख्य उद्देश्य गुणस्तरीय र व्यावहारिक शिक्षा प्रदान गर्नु हो। 1800 विद्यार्थी अध्ययनरत यस विद्यालयले प्रदान गरेको शैक्षिक वातावरणप्रति विद्यार्थी, अभिभावक र समुदाय विश्वस्त देखिन्छन्।
विशेषतः विद्यालयले सङ्ख्यात्मक वृद्धिलाई एकातिर हामीहरूले महत्त्वका साथ लिएका छौँ भने अर्कोतर्फ सङ्ख्यात्मक वृद्धिका अतिरिक्त त्यो गुणात्मक पनि वृद्धि होस् भन्ने हिसाबले अहिले गुणात्मक वृद्धिलाई पनि जोड्दै गरेका छौँ। त्यसका लागि हामीहरूले विद्यार्थीसँग कुनै पनि शुल्क नलिकन 5, 8, 10 का कक्षाहरूमा निःशुल्क कोचिङ चलाइएको छ। त्यो पालिकाको समन्वयमा 2 महिना र बाँकी चाहिँ हामीले हाम्रै सरहरूले विद्यार्थीसँग कुनै पनि शुल्क नलिएर कोचिङ कक्षा सञ्चालन गर्नुभएको छ। अहिले विद्यार्थी भाइ बहिनीहरूले परीक्षा दिइसक्नु भएको छ, त्यसको परिणाम सकारात्मक आउने नै छ। त्यसका अतिरिक्त सरहरूले विद्यार्थी भाइ बहिनीहरूलाई ग्रुपहरू बनाएर अहिलेको फेसबुक अथवा मेसेन्जर ग्रुपहरू बनाएर पनि सिकाइ सहजीकरण गर्दै आउनुभएको छ। त्यसैले हामी कहाँ चाहिँ अन्य ठाउँको भन्दा विद्यार्थी भाइ बहिनीहरू सिकाइमा बढी सरहरूको नजिक र सिकाइमा बढी सिक्ने अवसर प्राप्त गर्न योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ भाइ बहिनीहरू। विशेषतः विद्यार्थी सङ्ख्या ठुलो भए तापनि हामीले समग्र विद्यालयलाई एकै सिफ्टमा सञ्चालन गरेका छौँ। हामी कहाँ एकैपटक 44वटा कक्षा कोठामा पढाइ हुन्छ र सबै कक्षा कोठामा सरहरू आफआफ्नो टाइममा पुगेर प्रत्येक कक्षाका सेक्सनहरूमा आफूले गरेका सम्झौता र विषयगत समिति, त्यसपछि हामीले बनाएका वार्षिक जुन हाम्रा कार्ययोजना अनुरूप नै शिक्षण गर्नुहुन्छ। मूलतः हामीले अब सरहरूसँग टिप पनि लिने गरेका छौँ। वर्षभरि शिक्षण सुधार योजना पनि हामी लिन्छौँ सरहरूसँग। शिक्षण सुधार योजनामा उहाँहरूका योजनाहरू कतिको कार्यान्वयन भयो भन्ने हेर्छौँ। यसरी शिक्षण सिकाइतिर हामीहरूले गरेका छौँ भने अन्य विद्यालयको आफ्नो जुन रचनात्मक क्षमता विद्यार्थीको वृद्धि होस् भनेर हामीले यो भित्ते पत्रिका प्रकाशन गर्ने गरेका छौँ नियमित। त्यो विद्यार्थी भाइहरूका रचनाहरूलाई भित्ते पत्रिका मार्फत हामी सार्वजनिक गर्छौँ। त्रिभुवन कोपिला भनेर कक्षा 1-5 का भाइ बहिनीहरूको भित्ते पत्रिका पनि छ अनि माथिल्लो कक्षाका भाइ बहिनीहरूले पनि त्यो प्रकाशित गर्नुहुन्छ।
हाल यस बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। 9 देखि 12 को प्राविधिक धार अन्तर्गत पशु विज्ञान विषय र कक्षा 11 र 12 मा मानविकी र व्यवस्थापन विषय सञ्चालन भइरहेको छ। पशु विज्ञानका लागि उपयुक्त शैक्षिक वातावरण भएकै कारण धेरै विद्यार्थीहरूको आकर्षणको केन्द्रबिन्दु बनेको छ।
यो चाहिँ आइस बक्स हो। यसमा चाहिँ भ्याक्सिनहरू चाहिँ स्टोर गरेर राखेपछि सजिलो हुन्छ।
हामीले 9-12मै विद्यार्थीहरूलाई कसरी उनीहरूलाई त्यो व्यावहारिक शिक्षा, पशु विज्ञानतर्फको शिक्षा र अन्य साधारणतर्फका शिक्षालाई बढीभन्दा बढी उपलब्धिमूलक होस् भन्ने अभिप्रायले आधुनिक शिक्षण तौर तरिकाहरू पनि अपनाउने गरेर विद्यार्थीको ज्ञान र सिपलाई व्यवहारमा परिणत गराउने किसिमले अध्यापन गर्दै आएका छौँ। हामीले विशेषतः विद्यार्थीलाई परियोजना कार्यका माध्यमबाट उनीहरूले आफैले गरेर सिक्ने पद्धतिको विकास होस् भन्ने हिसाबले परियोजना कार्य अनिवार्य गरेका छौँ भने प्रयोगात्मक कार्यका लागि पनि सबै विषयका ल्याबहरू हामीसँग उपलब्ध छन् र विज्ञ सरहरूद्वारा गएर ल्याबमा उनीहरूले सिकेको ज्ञानलाई आफै पनि प्रयोग गरेर उहाँहरू हेर्नुहुन्छ।
ल्याबमा विद्यार्थी भाइ बहिनीहरू सिक्नुहुन्छ भने खेलकुदको उसमा त हाम्रो विद्यार्थी भाइ बहिनीहरू खोखोको अन्तर्राष्ट्रिय स्तरकै खेलाडी हुनुहुन्छ भने एथलेटिक्समा राष्ट्रिय खेलाडीसम्म उत्पादन भइसक्नु भएको छ र पालिका, जिल्ला र प्रदेशसम्म हामी कहाँ अध्ययन गर्नुहुने भाइ बहिनीहरूले आफ्नो उच्च दक्षता प्रदर्शन गर्दै विद्यालयलाई र आफ्नो जीवनयापनका लागि पनि सहज त्यो उदाहरणीय कार्य गर्दै जानुभएको छ।
बिहानको प्रार्थना सभामा हुने शारीरिक व्यायामले विद्यार्थीलाई दिनभर अध्ययन र सिकाइका लागि जागरुक बनाउन सघाएको छ। शिक्षक समूहले शैक्षिक योजना बनाएर अध्यापन गराउँदा विद्यार्थीको सिकाइ प्रभावकारी बनेको छ, जसले गर्दा अपेक्षित नतिजा समेत विद्यालयले प्राप्त गरेको छ। शिक्षा ग्रहण गर्नका लागि सुविधा सम्पन्न कक्षाकोठा, विद्यार्थी र शिक्षक बीच हुने अन्तर्क्रियात्मक शैलीको प्रयोगबाट हुने अध्यापन, शिक्षालाई प्रविधिसँग जोड्नका लागि प्रोजेक्टरको प्रयोग, अङ्ग्रेजी माध्यमको शिक्षा, कक्षा कोठामा होमवर्क लगबुकको व्यवस्था, कक्षा व्यवस्थापनका लागि समिति निर्माण लगायतका गतिविधिले विद्यार्थीको पढाइप्रति रुचि बढेको छ। विद्यार्थी र शिक्षकको सम्बन्ध सुमधुर भएकै कारण विद्यार्थीहरू आफ्नो समस्या शिक्षकमाझ सजिलै राख्न सक्ने बताउँछन्।
टिचरहरूले चाहिँ विद्यार्थीहरूमा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटनको लागि आफूले सक्दो कोसिस गर्नुहुन्छ। टिचरहरू पनि अत्यन्तै क्वालिफाइड, के अरे स्किलफुल र विद्यार्थीप्रति चाहिँ आफ्नो होइन आफूले सक्ने जति सबै गरेर विद्यार्थीलाई चाहिँ उज्जवल भविष्य प्रदान गर्नको लागि तल्लीन हुनुहुन्छ।
यहाँ आएपछि मैले धेरै कुराको अनुभव पाएँ। मैले सोचेको थिएन कि यो स्कुलमा आएपछि मैले यति धेरै कुरामा यति छिटो अपर्च्युनिटीहरू पाउनेछु भनेर। तर अब मैले आफ्नो स्कुलको बारेमा भन्नुपर्दा शिक्षाको तर्फ हेरौँ भने त्रिभुवन मावि धेरै नै राम्रो छ, धेरैभन्दा नि धेरै राम्रो छ। शिक्षकहरू एउटा असल शिक्षकको मात्र नभएर हाम्रो लागि मिल्ने साथी सरह गरेर हामीलाई सहकार्य गर्नुहुन्छ। हरेक कुरामा हाम्रो हरेक प्रब्लमहरू बुझिदिनुहुन्छ। हाम्रो स्कुलको वातावरण अनि त्यसपछि अब सबै कुराको व्यवस्थापन राम्रो छ र प्रशासनिक कुरा पनि एकदमै राम्रो छ।
विद्यालयले शैक्षिक पक्षमा जति ध्यान दिएको छ त्यति नै ध्यान खेलकुद गतिविधिहरूमा पनि दिएको छ, जसको प्रमाण हो विद्यालयले उत्पादन गरेका खेलाडी र प्राप्त गरेका सिल्ड, मेडल र प्रशंसापत्र।
खेलका हिसाबले चाहिँ अग्रिम र अग्रणी स्थानमा रहेको छ। हामीले यो नगर स्तरीय राष्ट्रपति रनिङ सिल्डमा लगातार 4 पटक रनिङ सिल्ड जितिसकेका छौँ र सिल्ड नै हामीले प्राप्त गर्न सफल भएका छौँ। र अहिलेको लगत्तैको रनिङ सिल्डमा पनि हामीले 13वटा स्वर्णसहित टोटल 22वटा पदकसहित हाम्रो विद्यालय प्रथम स्थानमा हासिल गर्न सफल भएको छ।
विद्यालय भवन, विज्ञान विषयलाई प्रयोगात्मक बनाउन सुविधा सम्पन्न विभिन्न विज्ञान प्रयोगशालाहरू, कम्प्युटर ल्याब, पुस्तकालय, पिउने पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, खेल्नका लागि खेल मैदान, कक्षालाई व्यवस्थित र मर्यादित बनाउन सीसी क्यामेरा जडान, विद्यालय बस, किशोरी मैत्री कक्ष, विद्यार्थी र शिक्षकले पालना गर्नुपर्ने आचार संहिताको पालना लगायतमा विद्यालयले विशेष ध्यान दिएको छ।
बोर्ड परीक्षामा पनि हाम्रो विद्यालय बर्दिया जिल्लाकै दोस्रो चाहिँ विद्यालय बन्न सफल भएको छ नतिजाको रूपमा चाहिँ भने पालिकामा हामी चाहिँ पहिलो स्थानमा रहेका छौँ। कक्षा 10 को एससीमा पनि हाम्रो विद्यालयले अब्बल चाहिँ आफ्नो नतिजा दिन सफल भएको छ। यहीँकै विद्यार्थी चाहिँ ठाकुरबाबा नगरपालिकाभरिको चाहिँ प्रथम पनि हुनुभएको छ भने कक्षा 8 र 5 का चाहिँ कक्षाहरूमा पनि त्यहाँका विद्यार्थीहरू पनि आफूलाई अब्बल साबित चाहिँ गरिराख्नु भएको छ। यसरी हाम्रो यो शैक्षिक गुणस्तरतर्फ पनि हामीले चाहिँ विभिन्न उपलब्धिहरू हासिल गर्दै गइराखेका छौँ। यो महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिएका छौँ भने सँगसँगै त्यहाँको शैक्षिक गुणस्तर सँगसँगै हामीले यहाँको व्यवस्थापन र यहाँको भौतिक निर्माणलाई पनि त्यत्तिकै जोड दिएका थियौँ।
विद्यालयले प्रदान गरेको शैक्षिक उपलब्धि र विद्यार्थीको संख्याप्रति ठाकुरबाबा नगरपालिका सकारात्मक देखिन्छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि नगरपालिकाको पनि सहकार्य रहेको छ।
12 कक्षासम्म साधारण धार चलिरहेछ भने यता 9-12 भनेर फेरि यता प्राविधिक धार पनि चलिरहेछ। दुईतिरबाट यो यसरी साधारण प्राविधिक धार चलेको हाम्रो ठाकुरबाबा नगरपालिका यही स्कुल मात्रै पनि हो र नमुनाको लागि अब माथि सङ्घीयबाटै बजेट छुट्याएर पनि यसलाई पठाएको छ। सो अनुसारका कार्यक्रमहरू पनि विद्यालय निरन्तर चलाइरहेको छ। यसको अतिरिक्त अब पालिकाको सबैभन्दा धेरै विद्यालय भएको र भौतिकदेखि लिएर हरेक कुराहरू अलिक व्यवस्थित हुँदै गएको विद्यालय पनि हो यो।
विद्यार्थीभित्र लुकेका प्रतिभालाई प्रस्फुटन गर्ने उपयुक्त वातावरण विद्यालयले प्रदान गरेको छ, जसले गर्दा धेरै प्रतिभावान विद्यार्थीहरू विद्यालयले जन्माएको छ। दक्ष शिक्षक समूहको प्रभावकारी शिक्षण शैली शिक्षालाई व्यवहारिक र जीवनोपयोगी बनाएकै कारण शैक्षिक अतिरिक्त क्रियाकलाप र समाजमा आवश्यक दक्ष जनशक्ति विद्यालयले उत्पादन गर्दै आएको छ।
हाम्रो विद्यालयमा दलित, अपाङ्ग, त्यसपछि गएर विपन्न, आमा बुवा नभएका अनाथ बालबालिकाहरूलाई विद्यालयले आफ्नै कोषबाट पनि छात्रवृत्ति दिने एउटा पद्धतिको विकास गरेको छ। त्यसरी हामी प्रत्येक वर्ष करिब करिब 45 जना टोटल विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने हामीले त्यो कार्यनीति ल्याएर यो वर्ष पनि छात्रवृत्तिको निर्णय भइसकेको छ। यसरी विद्यालयबाट विद्यार्थीलाई बढीभन्दा बढी ज्ञान सिपका अतिरिक्त संवेगात्मक, मानसिक, शारीरिक ज्ञानसँग सम्बन्धित सबै विषयका हामी स्किलहरू दिन्छौँ भने अभिभावकको अपेक्षा अनुरूपको अङ्ग्रेजी माध्यमको हामी कहाँ सुरुवात भइसकेको छ। अङ्ग्रेजी माध्यमको एउटा ब्याच गइसक्यो, 1-12 नै अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ विज्ञान विषय लगायत। अनि त्यसका अतिरिक्त हामीले के गरेका छौँ भने नयाँ अभ्यास कक्षा कोठामा विद्यार्थीले होमवर्क दियो कि दिएन सरहरूले भन्दा उसले नटिप्ने भए हुँदाखेरि कक्षा कोठामा होमवर्क लगबुकको व्यवस्था गरेका छौँ। होमवर्क लगबुकको व्यवस्थामा प्रत्येक विषय शिक्षकजीहरूले आफूले अध्यापन गरिसकेपछि विद्यार्थीले त्यो दिन गर्नुपर्ने होमवर्क लगबुकमा लेख्नुहुन्छ। त्यहाँ 7 पिरियडकै व्यवस्था गरिएको छ र त्यो व्यवस्था गरेका छौँ भने एउटा नयाँ व्यवस्थामा हामीले के गरेका छौँ भने प्रत्येक कक्षाको बाहिर अनि त्यो कक्षाको सबै जानकारी समेटिएको एउटा तथ्याङ्क बोर्ड सूचना पार्टी राखेका छौँ र कार्यालयको अगाडि विद्यालयसँग सम्बन्धित सूचना पार्टी राखेका छौँ भने प्रत्येक कक्षाको बाहिर त्यो सूचना पार्टी राखेका छौँ।
प्रधानाध्यापकको कुशल नेतृत्व, विद्यालय व्यवस्थापनको सक्रियता, शिक्षक र विद्यार्थीको मेहनत र समुदायको साथले सामुदायिक विद्यालय पनि शैक्षिक र अतिरिक्त क्रियाकलापमा अब्बल बन्न सक्छ भन्ने ज्वलन्त उदाहरण त्रिभुवन माध्यमिक विद्यालयले दिएको छ। यसबाट अरू विद्यालयले पनि केही सिक्ने कि? दर्शकवृन्द, कार्यक्रमको अर्को खण्डमा हामी नवलपरासी पश्चिम जिल्लाको प्रतापपुर गाउँपालिका 6 हरिपुर गाउँमा रहेको मदरसा मदिनतुल आलुम, जहाँ मुस्लिम बालबालिकाहरूलाई अध्यापन गराइरहेको छ, यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। नवलपरासी पश्चिमको प्रतापपुर गाउँपालिका वडा नम्बर 6 हरिपुर गाउँमा रहेको मदरसा मदिनतुल ओलुम विक्रम सम्वत 2064 सालमा स्थापना भएको हो। मुस्लिम समुदायका बालबालिका अध्ययन गर्ने यस विद्यालयमा हाल 359 जना विद्यार्थी अध्ययनरत छन्। स्थापना कालमा कक्षा 5बाट अध्यापन सुरु गरेको यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। मदरसा शिक्षामा आधारित पाठ्यक्रम अनुसार नेपालमै पहिलो पटक कक्षा 12 सम्म अध्यापन अनुमति प्राप्त गरेको विद्यालयको रूपमा आफ्नो पहिचान बनाएको छ।
यो मदरसा आइसकेपछि अब अरू अरू मदरसाहरू पनि सोचमा राखेका छन् कि यो अनुसार जाँदाखेरि ठिक हुन्छ, हाम्रो दिन इस्लामको पनि पढाइ हुने र धार्मिक र यो हजुरको आधुनिक शिक्षा दुइटैलाई जोडेर पठन पाठन गर्दाखेरि विद्यार्थीहरूमा सिकाइ राम्रो हुने, देशको प्रति वफादार हामी जनशक्ति उत्पादन गर्न सक्छौँ।
छात्रावासको समेत व्यवस्था भएका कारण जिल्ला बाहिरका 40 जना विद्यार्थीहरू अध्ययनकै लागि यहाँ आएका छन्। हाल अङ्ग्रेजी, नेपाली, गणित, विज्ञानसहित धार्मिक शिक्षा अन्तर्गत अरबी, उर्दू लगायतका विषय अध्यापन भइरहेको छ, जसका कारण मुस्लिम बालबालिकाको पहिलो रोजाइका रूपमा यस विद्यालय पर्ने गरेको छ।
यहाँ बहुत फेसिलिटी सबै ठिक छ। यहाँ पढाइ पनि सबै ठिक छ। अनि फेरि यहाँ जस्तो फेसिलिटी खोजेको त्यस्तो पनि पाइसकेछ। यहाँ अरू विद्यार्थी पनि आउन खोजिरहेका छन् पढ्नका लागि। खास भने जुन सुविधा चाहियो यहाँ सबैलाई ठिक्कको छ।
धेरै राम्रो राम्रो लागिरहेछ, किनभने हामीको यहाँ त्यो यस्तो मदरसा छैन। बाह्रमा पढ्ने अनि नेपालीको सर्टिफिकेट पाउने त्यो त्यहाँ छैन के, त्यसै कारणले हामी यहाँ आएर पढ्नु।
यो चाहिँ धार्मिक स्कुल भएर हामीहरू नेपाली र उर्दू पनि पढिरहेछौँ। धेरै राम्रो कुरा हो। पहिला त यस्तो सुविधा थिएन, तर अहिले चाहिँ धेरै राम्रो सुविधा भइसकेको छ। अनि हामीहरूको मुस्लिम कोटा पनि अनि खाली नै रहनेछ। हामीहरू प्रयास गर्दैछौँ कि अगाडि गएर देशको लागि, आफ्नो कन्ट्रीको लागि केही विकास गर्ने, केही नयाँ गर्ने।
प्रार्थना सभामा हुने गतिविधिले विद्यार्थीहरूमा सहयोगी र पढ्ने भावनाको विकास गराएको छ। शान्त र सफा विद्यालय परिसर, बाल विकासका कक्षा कोठा, अध्ययनका लागि उपयुक्त कक्षा कोठा, कक्षा कोठामा विद्यार्थीको समूह विभाजन गराई अन्तर्क्रियात्मक ढङ्गबाट अध्यापन गराइँदै आएको छ।
CC camera, computer lab, पुस्तकालय, पिउनका लागि पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, खेल्नका लागि मैदान र दिवा खाजाको सुविधा विद्यालयले प्रदान गरेको छ।
शैक्षिक गुणस्तर राम्रो छ हजुरको, किनभने यिनीहरू यो बच्चाहरू जुन छ नि यिनीहरू चौतर्फी ज्ञान राखेका हुन्छन्, मिहिनेत बढी गर्नुपर्ने हुन्छ हेर्नुहोस्। किनभने यिनीहरूलाई नेपाली पनि सिक्नु पर्यो, इङ्ग्लिस पनि सिक्नु पर्यो, म्याथ साइन्स त पढ्नै पर्यो, प्लस उर्दू पनि सिक्नु पर्यो, अरबी पनि सिक्नु पर्यो। भार बढी छ यिनीहरूमा, लोड बढी हुन्छ यसमा। तर यिनीहरू एउटा भनौँ नि अरू विद्यार्थीहरूभन्दा यिनीहरू चाहिँ विशेष विद्यार्थी हुन्। जस्तो गुरुकुल गुम्बा मदरसामा पढ्ने विद्यार्थीहरू जुन छन् नि विशेष खालका नै विद्यार्थी हुन्छन्। गुरुकुलमा पनि एक्स्ट्रा पढ्नुपर्ने हुन्छ, संस्कृत, वेदशास्त्र, नेपाली, अङ्ग्रेजी, गणित त पढ्नुपर्छ, प्लस वेदशास्त्र पनि पढ्नु पर्यो। गुम्बामा पनि त्यही हो, मदरसामा पनि त्यही हो।
विद्यालयले प्रदान गर्ने गुणस्तरीय शिक्षा र भौतिक संरचनाको विकासका लागि समय समयमा शिक्षक अभिभावक व्यवस्थापन समितिको छलफल बैठक हुने गरेको छ।
अहिले त ठिक छ हजुर, अहिले त नजिकको छ, पढ्न पनि आइरहेछन्, पढ्न पनि पाइरहेछन्, तिनीहरू धेरै खुसी छन्। अब केटाहरूभन्दा त केटीको मात्रा ज्यादा छ यहाँ, केटीहरू धेरै पढिरहेछन्।
हामी मानव शिक्षक र अभिभावकसँगको दूरी हुन्छ भने त्यो शिक्षक र अभिभावकलाई बोलाएर एउटा चाहिँ मिटिङ जस्तो बसालेर तपाईँको बच्चाले केही सिक्न आएछ घरमा पनि तपाईँ सिकाउनु, यहाँ त हाम्रो 6 घन्टा मात्र भनौँ 10 to 4 हो, त्यति हो। तपाईँको घरमा त त्यो बच्चा जान्छ भने होमवर्क गर्छ कि गर्दैन त्यो पनि हामी जुटाएर शिक्षकसँग र अभिभावकसँग पनि हामी समझदारी गर्छौँ।
मुस्लिम समुदायमा छोरीहरूलाई शिक्षा प्रदान गर्न वञ्चित गराइरहेको अवस्थामा मदरसाको स्थापनाले अभिभावकहरूमा समेत छोरीलाई शिक्षा दिनुपर्छ भन्ने भावनाको विकास भएको छ। साथसाथै बालविवाह पनि कम भएको विद्यालयले जनाएको छ। अहिले विद्यालयमा 14 जना शिक्षक कर्मचारी छन्। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यहीँ सकिएको छ। हामी फेरि अर्को हप्ता विभिन्न प्रदेशका सामुदायिक विद्यालयको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।